हेलो नमस्ते सेवारो दर्शकवृन्द, मेरो युट्युब च्यानल मेरो धरानमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज चाहिँ म विशेष तपाईलाई यो धरान आसपासमै पर्ने धरान वडा नम्बर 5 को माथिल्लो निसाने डाँडा छेउमा रहेको पहिरोको दृश्य देखाउन लागिरहेको छु। र यहाँनिर हामीले पुल देखिरहेछौँ, यसले चाहिँ निसाने डाँडा र मुक्तिला क्षेत्रलाई जोड्ने यहाँनिर ब्रिज देख्दैछौँ। र योभन्दा अलिकति माथितिर चाहिँ हामीले ठुलो पहिरो लडेको देखिरहेछौँ र यो क्षेत्रमा धेरै नै ठुलो पहिरो यसलाई हामीले मान्न सक्छौँ। यहाँनिर हामीले देख्दैछौँ कि दर्शकवृन्द, यो पहिरोको मुनिको यो रक फर्मेसनको दृश्य तपाईँले देख्दै हुनुहुन्छ। यहाँ यसो हेर्दाखेरि चाहिँ यो पत्थर जस्तो देखिए तापनि यहाँ चाहिँ बालुवा मिश्रित छ। तसर्थ यो बर्सातको बेला अथवा पानी परेको बेला चाहिँ यहाँनिर चाहिँ धेरै नै बगेर आउने डेभिस फ्लो हुने भनेर GWT का इन्जिनियर डम्बर सुब्बाले बताउनु भएको थियो। उहाँले यस क्षेत्रमा यो रोडहरू चाहिँ निर्माण गर्दा भनेको 4-5 महिनाको लागि मात्रै हुने र बर्सात हुने बित्तिकै नटिक्ने पनि बताउनु भयो। र यहाँभन्दा माथि तपाईँलाई देखाइरहेको छु यो राइट साइडको यो हामीले गहिरो देख्दछौँ, यसलाई चाहिँ चिसा पानी पनि भनिन्छ भनेर यहाँको स्थानीयले बताउनु भएको छ। र यहाँ चाहिँ जहिले पानी उम्रिने, एकदमै चिसो पानी उम्रिने भएकोले चाहिँ यो चिसा पानीको मुहान भनेर पनि भनिँदो रहेछ। र यहाँबाट केही व्यक्तिहरूले पाइप मार्फत खाने पानी पनि तानिराख्नु भएको हामीले देखेका थियौँ। र योभन्दा माथि यो डाँडा भनेको डाँडामा माथिल्लोपट्टि पनि बस्तीहरू छ र यो डाँडाको छेउमा दानाबारीतिर जाने बाटो पनि छ। र विशेष गरी यो चाहिँ भविष्यमा राजा रानी जाने बाटोमा चाहिँ जोडिनेछ भनेर भन्नुभएको थियो। यो चाहिँ नाम्चेदेखि अलिकति परतिरको यो कुइनेटोमा चाहिँ जोडिन्छ भनेर केही व्यक्तिहरूले मलाई अवगत गराउनु भएको छ। दर्शकवृन्द, यस्तो यो डेभिस फ्लो हुने अथवा यस्तो पहिरो हुने क्षेत्र चाहिँ यो धरान आसपासमा हामीले धेरै नै देख्न सक्छौँ। यहाँनिर एउटा निसाने डाँडा र मुक्तिला जोड्ने क्षेत्रमा यो डाँडा पहिरो देखेका छौँ भने यहाँदेखि उतापट्टि दानाबारी जाने साइडमा पनि एउटा देख्न सक्छौँ। र योभन्दा अलिकति पर जाने अथवा यो बाटोले जोड्ने मुक्तिला, सुमनटार, राजभण्डार इत्यादि ठाउँहरूलाई चाहिँ जोड्ने गर्दछ। र योभन्दा उतापट्टि क्रस गर्ने बित्तिकै एउटा हामीले खार खोला भन्ने पनि देख्न सक्छौँ। र यो क्षेत्र चाहिँ विशेष गरी रक फर्मेसन चाहिँ राम्रो नहुनाले बाटोघाटो बनाउन धेरै नै समस्या भएको GWT का पूर्व इन्जिनियर डम्बर लिम्बू बताउनुहुन्छ। र यहाँनिर हामीले देख्दाखेरि यहाँ निकै चट्टान जस्तो देखिए तापनि यो पनि खोलिँदै खोलिँदै आएको छ। र विशेष गरी यो चाहिँ पानीले खोल्दै खोल्दै आएको छ। र यहाँभन्दा मुनि चाहिँ रक फर्मेसन अलिकति दह्रो छ कि भन्ने खालको हामीले अनुमान लगाए तापनि यो त्यति दिगो नहुने हाम्रो इन्जिनियर साहबले बताउनुहुन्छ। दर्शकवृन्द, यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यो माथि पहिरोको बीच भागमा चाहिँ मध्य भागमा पनि अलिकति ठाउँ रहेर दायाँ बायाँ गरेर चाहिँ खोलिरहेको हामीले देख्न सक्छौँ। र यसको बायाँपट्टि खोलेको यो किनारामा चाहिँ हामीले पानी देखिरहेका छौँ, निकै ठुलो नै पानी उम्रिरहेछ यहाँ।
र अघि पनि मैले भने यो चाहिँ विशेष गरी चिसापानीको मूल भनेर भन्दा रहेछन् यहाँको स्थानीयवासीहरू। र यसरी यहाँनिर पानी उम्रिरहेछ, यहाँ माथि चाहिँ वर्षेनी यहाँनिर पहिरो झरेको झरेकै छ। र यो क्षेत्रका स्थानीय बासिन्दा चाहिँ अलिकति यो पहिरोले गर्दा अलिकति त्रसित बनाइरहेको छ। र यो पहिरोले गर्दाखेरि सुमनटारतिर, खारखोला, राजभण्डारतिर चाहिँ अलिकति गाडी आवत जावत भइरहेको छैन। र अघि पनि मैले यहाँ तलतिर बेली ब्रिज देखाएको थिएँ अथवा फलामे ब्रिज देखाएको थिएँ। यो ब्रिजबाट चाहिँ तीन पाङ्ग्रे सवारी साधन पनि छिरेको छैन, बाइकहरू मात्रै छिर्ने भएकोले यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ धेरै नै कष्टपूर्ण जीवन हुँदै आएको बताउनु भएको छ। र विशेष खारखोला, यो मुक्तिला क्षेत्रका बिमारी भइरहेको अवस्थामा चाहिँ यो पुलबाट बोकेर भए पनि अथवा वारीपारी गराउनु पर्ने यहाँको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। र तीन पाङ्ग्रे सवारीको लागि चाहिँ यहाँनिर साउनेबाट घुमेर आउनुपर्ने भएकोले धेरै नै समय लाग्ने बताउनुहुन्छ भने यहाँ विशेष गरी यो देवीगाउँ हुँदै जाने बाटो, यो बाटो अलिकति राम्रो हुने भने चाहिँ सुमनटार, राजभण्डार धेरै नै नजिक पर्ने क्षेत्र हुन्। तर यो बाटोले गर्दाखेरि चाहिँ सुमनटार र राजभण्डार चाहिँ निकै विकट मानिएको हामीले विभिन्न समुदाय अथवा स्थानीयवासीको मुखबाट सुन्दै आएका छौँ। दर्शकबिन, यस्ता यो डेबिस फ्लो हुने अथवा पहिरो झरिराख्ने धरानको धेरै ठाउँहरू छन्। विशेष गरी यहाँनिर हामीले देख्दैछौँ यो चाहिँ धरान 5 पर्छ र परतिर खारखोला क्षेत्रमा धरान 4 र 5 को सिमानातिर पनि यस्तै नै छ। र माथितिर धरान 4 को दानाबारी जाने बाटो पनि यस्तै पहिरो देख्छौँ। र यहाँ मात्रै नभएर धरान 20 को चिन्डे डाँडा मुनिको आसपासमा पनि यस्तो पहिरोहरू झरिरहेको देख्छौँ। र उतापट्टि जाने भने पकुवा खोलाको माथिल्लोपट्टि पनि यस्तै पहिरोहरू झरिरहेको हामीले देख्न सक्छौँ। र विशेष यो इन्जिनियर डम्बर लिम्बूले चाहिँ यो चुरे पहाड अन्तर्गतका धेरै ठाउँहरू चाहिँ अलिकति रक फर्मेसन राम्रो नहुनाले पहिरोहरू चाहिँ झरिरहने उहाँले बताउनु भएको छ। र योभन्दा तलतिर यो अधेरी खोलाको भित्ताहरूमा पनि हामीले यस्तै पहिरो झरिरहेको देख्न सक्छौँ। र विशेष गरी अधेरी खोलाको यो मेन शिर, यो मुहानै यसले पनि हामीले मान्न सक्छौँ। त्यति ठुलो त छैन यो पनि भयो। र खार खोला पनि अधेरी खोलाको शिर हो, तर यहाँ चाहिँ धेरै पहिरोहरू झरिरहने हुनाले चाहिँ धेरै नै माटो, गिटी ढुङ्गाहरू चाहिँ तलतिर बगेर अधेरीमा चाहिँ थुप्रेको हामीले देख्न सक्छौँ। र अधेरी खोला छेउछेउका जग्गाहरूमा चाहिँ वर्षेनी निकै हाइट बनाएर थुपार्ने काम गरेको हामीले देख्न सक्छौँ। दर्शकबिन, यो धरान आसपासका धेरै यस्ता ठाउँहरू मैले ड्रोन मार्फत अथवा स्थलगत रिपोर्ट गरेर पनि देखाइरहेको छु। र माथि शिवजट्टाको माथितिर पनि यस्तै पहिरोहरू झरिरहेको मैले पहिले नै देखाइसकेको छु। र धरान आसपासमा भएका यस्ता क्षेत्रहरूको दृश्य चाहिँ म तपाईँहरूलाई देखाइ नै रहनेछु र मेरो भिडियोलाई फलो गरिरहनुहोला। धरान आसपासका धेरै पानीको मुहान, यस्ता ठाउँहरूको पहिरो झरेको ठाउँहरू र कुनै पनि गाउँठाउँको दृश्य चाहिँ अवश्य पनि म तपाईँलाई देखाउने छु भन्दै मेरो युट्युब च्यानल मेरो धरानलाई सब्सक्राइब, लाइक, सेयर गरिदिन पनि विनम्र आग्रहका साथ आजको यो मेरो दृश्य चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, सेवारो।